नेपाल भारत सम्बन्ध सुधारमा रवि लामिछानेको नयाँ सूत्र, सम्बन्धका आयाम नै रिसेट गर्न भारतलाई खुल्ला प्रस्ताव। रविलाई भाजपा मुख्यालयमा भव्य स्वागत। अब भूराजनीतिक तनाव होइन, विकास कूटनीति। राजसभा सभापति रवि लामिछाने भारतको 5 दिने भ्रमणका क्रममा यतिबेला नयाँ दिल्लीमा छन्। सोमबार दिउँसो नयाँ दिल्ली पुगेका रवि लामिछानेले मंगलबार भारतीय सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको नेतृत्वसँग वार्ता गरे। भाजपा राजसपा वार्ता पूर्व निर्धारित थियो, तर वार्ता अघि नै रवि लामिछानेले नेपाल भारत सम्बन्धका बारेमा आफ्नो धारणा सार्वजनिक गरे, त्यो पनि भारतको चर्चित पत्रिका हिन्दुस्तान टाइम्स मार्फत। रविले दुई देशबीचको सम्बन्ध सुधारमा कुन कुन सूत्र अघि सारेका छन्, उनले भनेको विकास कूटनीति के हो, त्योभन्दा पहिला आज नयाँ दिल्लीमा के के भयो, यी सबै विषय आजको द रिपोर्टरमा। भाजपाको निम्तोमा नयाँ दिल्ली पुगेका रवि लामिछाने समग्र भारत र भाजपाका लागि विशिष्ट पाहुना हुन्। त्यसको पुष्टि भाजपाले रवि नेतृत्वको नेपाली टिमलाई गरेको स्वागतबाटै पुष्टि भएको छ। रवि नेतृत्वको प्रतिनिधिमण्डल नयाँ दिल्लीको दीनदयाल मार्ग स्थित भाजपाको मुख्यालय पुग्दा भव्य स्वागत गरियो। परम्परागत सांस्कृतिक झाँकी र फुलमालासहित नेपाली प्रतिनिधिमण्डलको स्वागत गरिएको थियो। त्यसपछि भाजपा अध्यक्ष नितिन नवीनले राजसपा अध्यक्ष रवि लामिछानेलाई भाजपा मुख्यालयमा स्वागत गरे। भाजपा अध्यक्षले केन्द्रीय कार्यालयको संरचनाबारे जानकारी गराए। भाजपा नेताहरूले त्यहाँ रहेको मिडिया सेन्टर पनि अवलोकन गराए।
Party is saying, what the mainstream media is saying on the Indian opposition. So all of them will continuously update. There is a special group which we have.
त्यसपछि सुरु भयो दुई पक्षबीच औपचारिक वार्ता। नेपाल र भारतका दुई सत्तारूढ दलका शीर्ष नेताहरूका बीचमा दुई देशको सम्बन्धसँगै दुई दल बीचको सम्बन्धमा पनि खुलेरै छलफल भयो। भेटपछि भाजपा अध्यक्ष नितिन नवीनले सामाजिक सञ्जालमा पोस्ट गर्दै मुख्यालयमा राजसभा सभापति रवि लामिछाने सहितको टोलीलाई स्वागत तथा संवाद गर्न पाउँदा खुसी लागेको बताएका छन्। नवीनले भाजपा र राजसपा बीच पार्टी टु पार्टी सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा सार्थक छलफल भएको उल्लेख गरेका छन्। उनका अनुसार पार्टीको सदस्यता विस्तार, उम्मेद्वार छनौट प्रक्रिया तथा जमिनी तहका कार्यकर्तासँग भाजपाको गहिरो सम्बन्धका बारेमा रासोपाले चासो राखेको थियो। उनले भेटका क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्व विकास र जनसेवामा भाजपाको शासन मोडलका बारेमा समेत छलफल भएको उल्लेख गरेका छन्। यस्तै आज नै राजसभा सभापति रवि लामिछाने र भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्कर बीच पनि भेटवार्ता भएको थियो। लामिछानेसँग भएको भेटबारे भारतीय विदेश मन्त्री जयशङ्करले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराएका छन्। जयशङ्करले दिल्लीमा राजसभा सभापति लामिछाने र उनको प्रतिनिधिमण्डललाई भेट्न पाउँदा खुसी व्यक्त गरेका छन्। उनले आफूहरूको छलफल विकास साझेदारी र जनता जनताबीचको सम्बन्धमा केन्द्रित भएको उल्लेख गरेका छन्। लामिछानेले आजै भारतका गृहमन्त्री अमित शाहसँग पनि भेटवार्ता गरे। नेपालका नेताहरूमा एउटा अचम्मको रोग छ। बाहिर राष्ट्रवादका चर्का कुरा गर्छन्, जब उनीहरू दिल्ली पुग्छन् दिल्लीको नेतृत्वसँग गोप्य वार्ता गर्छन्। राष्ट्रिय स्वार्थमा भन्दा आफ्नो र आफ्नो नेतृत्वको दलको स्वार्थमा कुरा गर्छन्। तर यसपालि राजसभा सभापति रवि लामिछानेले त्यस्तो प्रवृत्तिमा पनि क्रमभङ्ग गरेका छन्, ब्रेक लगाएका छन्। भारतीय नेतृत्वसँग खुलेर कुरा गरेका छन्। कुरा गर्नु अघि नै आफ्नो धारणा आफूले गर्ने कुराकानी सार्वजनिक गरेका छन्, त्यो पनि भारतकै प्रतिष्ठित पत्रिका हिन्दुस्तान टाइम्स मार्फत।
भारत भ्रमणका क्रममा राजनैतिक भेटवार्ता सुरु गर्नु अघि रविको लेख हिन्दुस्तान टाइम्समा प्रकाशित भयो। उनको यो लेखको सर्वत्र चर्चा र प्रशंसा भइरहेको छ। यही लेख मार्फत रविले नेपाल भारत सम्बन्ध सुधारका लागि नयाँ सूत्र सार्वजनिक गरेका छन्। सम्बन्धका आयामलाई रिसेट गर्नुपर्ने बताएका छन्। दुई देशबीचको सम्बन्धलाई कसरी रिसेट गर्न सकिन्छ त्यसको सूत्र पनि रविले त्यही लेख मार्फत दिएका छन्। भारतीय मिडियाहरूले रविलाई जेनजी आन्दोलनले स्थापित गरेका नेताका रूपमा चर्चा गरिरहेका छन्। उनीहरूको तर्क एक हदसम्म के ठिक छ भने जेनजी आन्दोलनले राजसपालाई सबैभन्दा ठूलो दलका रूपमा स्थापित गरेको हो र जेनजी आन्दोलनको अपनत्व र स्वामित्व लिने दल पनि रासोपा नै हो। नेपालको नयाँ राजनीतिक यथार्थका बारेमा रविले सुरुमै भनेका छन्, रासोपाले पाएको मत आक्रोश र आशा दुवैको प्रतिनिधित्व हो। उनले यो पनि भनेका छन्, विगतका नेताहरूको ससाना सम्झौता र गुप्त समझदारीहरूमा हामी अल्झिएका छैनौँ। हामी भारत र विश्वलाई खुल्ला हृदय, स्पष्ट दृष्टिकोण र एउटा पारदर्शी एजेन्डाका साथ हेर्छौँ। त्यो हो नेपालको आर्थिक रूपान्तरण। रासोपा सरकार र रासोपा नेतृत्वका लागि सबैभन्दा बलियो पक्ष यही हो। यही आत्मबलका आधारमा रविले खुल्ला हृदय र ठाडो शिर गरेर भारतीय नेतृत्वसँग वार्ता गरिरहेका छन्। रविको अर्को सूत्र छ, सिमाना मात्र होइन, अर्थतन्त्र जोड्ने। भारतसँग नेपाल तीनतिरबाट जोडिएको छ, तर भारतले जुन गतिमा आर्थिक विकास गरिरहेको छ त्यसमा भने नेपाल अझै जोडिन सकेको छैन। त्यसैले उनले भनेका छन्, नेपाल केवल सिमाना मात्र जोड्न चाहँदैन, सिङ्गो अर्थतन्त्रसँग जोडिन चाहन्छ। रासोपा सभापति रवि लामिछानेले पोखरा, लुम्बिनीबाट दिल्ली, मुम्बई र बेङ्गलोर जस्ता सहरमा सिधा उडान सञ्चालन गर्न, काठमाडौँ बेङ्गलोर डिजिटल करिडोर स्थापना गर्न, गुजरातको औद्योगिक पूर्वाधार तथा सिमानामा रासायनिक मल कारखाना स्थापना जस्ता महत्त्वपूर्ण विषय पनि उठाएका छन्। ऊर्जा, सूचना प्रविधि, डिजिटल भुक्तानी, फिनटेक र क्रस बोर्डर प्लेटफर्महरूमा सहकार्य गर्न नेपालले चाहेको पनि रविले स्पष्ट पारेका छन्। रविले उठाएको अर्को विषय हो विकास कूटनीति। राजनीतिका कारण नेपाल भारत सम्बन्धमा बेला बेलामा टकराव आइरहन्छ, तर अब टकरावबाट टाढा रहेर रासोपा दुई देशबीचको सम्बन्धलाई विकास कूटनीतिमा केन्द्रित गर्न चाहेको रविले भनेका छन्। रविले थप भनेका छन्, हिमालयका चुचुराहरूदेखि जनकपुर, लुम्बिनी र बोधगयाका पवित्र सर्किटहरूसम्म हाम्रा पर्यटन क्षमता एक आपसमा निर्भर छ। हामीले यस्ता पर्यटन सर्किटहरू निर्माण गर्नुपर्छ जसले विश्वभरका पर्यटकहरूलाई कुनै प्रशासनिक झन्झट बिना नै हाम्रो साझा सम्पदाको अनुभव गर्न अनुमति दियोस्। नेपाली खेलाडी र नेपाली रङ्गशालाहरूलाई आइपिएल फ्रेन्चाइजीमा कसरी एकीकृत गर्न सकिन्छ भन्नेबारे पनि आफूहरूले गम्भीरतापूर्वक विचार गरिरहेको रविले खुलाएका छन्। रविको अर्को सूत्र आपसी विश्वासको जग निर्माण। रविले यही भ्रमणमा दुई देशको सम्बन्धलाई नयाँ आयामबाट अगाडि बढाउने सन्दर्भ पनि उजागर गरेका छन्। नयाँ दिल्ली झरेको भोलिपल्टै प्रकाशित लेखमा रविले भनेका छन्, मुख्य मुद्दाहरूलाई कार्पेट मुनि लुकाएर साँचो मित्रता हासिल गर्न सक्दैनौँ। पछिल्लो समय देखिएको सीमा विवादका बारेमा रविको स्पष्ट भनाइ छ, यस्ता विवादहरू लम्बिनु हुँदैन, ऐतिहासिक तथ्य र आपसी समझदारीका आधारमा समाधान हुन सक्छन्। रविले यसपालि अघि सारेको अर्को महत्त्वपूर्ण एजेन्डा हो नेपाल भारत सम्बन्धलाई रिसेट गर्ने। तर यो कसरी, यसको उपाय पनि उनले सुझाएका छन् र त्यसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 12 वर्षअघि नेपाल भ्रमण गर्दा व्यक्त गरेको धारणालाई आधार मानेका छन्। अहिले नेपाल फेरिएको छ, नेपाली जनताको मानसिकता फेरिएको छ, भ्रष्टाचार र अस्थिरता त इतिहास भइसकेको छ। युवा र सचेत मतदाताले राजनीतिक सम्झौता होइन, संस्थागत कार्य सम्पादनको भाषा बोल्ने व्यावसायिक नेतृत्व चयन गरेका छन्। यो अवस्थामा दुई देशको सम्बन्धलाई पुनः परिभाषित र पुनर्स्थापित गर्नुपर्ने अवस्था आएको रविको तर्क छ। साझा भविष्यको असीम सम्भावनाहरूले परिभाषित गर्ने साझेदारी निर्माण गरौँ, रविले भारतीय नेतृत्वसँग प्रस्ताव गरेका छन्। यो कसरी सम्भव छ त? रविले अगस्त 3, 2014 को दिन सम्झेका छन्। त्यस दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदलाई सम्बोधन गरेका थिए। त्यति मात्र होइन, मोदीले सडकमै ओर्लिएर नेपाली जनतासँग प्रत्यक्ष अन्तर्क्रिया समेत गरेका थिए। मोदीले उतिबेलै भनेका थिए, भारत र नेपालको सम्बन्ध हिमालय र गङ्गा जत्तिकै प्राचीन छ, जुन कागजातहरूभन्दा धेरै माथि छ। हो, यही मान्यतालाई आधार मान्ने हो भने दुई देशबीच अहिले जुन जुन समस्या देखिएका छन्, भोलिका दिनमा ती अवसर बन्न सक्नेछन्। अहिले देखिएको अविश्वास भोलिका दिनमा आत्मीयताको आधार बन्न सक्नेछन्। हाम्रा सिमानाहरू बाधक होइन, पुल बन्नेछन्। रविले भने झैँ पछिल्ला 12 वर्षमा बागमती र गङ्गामा धेरै पानी बगिसकेको छ। नदीहरू आफ्नो बाटोमा निरन्तर बगिरहेका छन्। नदीलाई कुनै पहाड वा चट्टानले रोक्न सक्दैन, आफ्नो बाटो आफै बनाउँछ। यसै गरी हाम्रो इतिहास, परम्परा, गौरव र संस्कारलाई ख्याल गर्ने हो भने नेपाल र भारतको सम्बन्धलाई पनि कसैले बिगार्न सक्दैन। राजसभा सभापति रवि लामिछानेले भारत भ्रमणको पहिलो दिन नै दुई देशबीचको सम्बन्ध, विकास र सहकार्यबारे आफ्नो स्पष्ट धारणा सार्वजनिक गरे। त्यही अवधारणामा रहेर भारतीय नेतृत्वसँग छलफल, वार्ता र कुराकानी चलिरहेको छ।
एजेन्डाले स्थापित गरेको दल हो राजसपा। युवाहरूको साहस, हिम्मत, आँट र विद्रोहले स्थापित दल हो राजसपा। जनताको चाहना, आशा र भरोसाले बनेको दल हो राजसपा। त्यसैले राजसपालाई न कसैसँग झुक्नु छ न कसैलाई झुकाउनु पर्ने छ। देशभित्र त राजसपाले यसलाई व्यवहारमा उतारिसकेको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि राजसपाले यसको स्पष्ट सङ्केत गरेको छ।